कहाँ जाँदै हो?
हामी बोजू।
तल मुनि देखिरहेको ठाउँ चाहिँ बेसी सहर, यहाँबाट चाहिँ हिमाल देखिरहेको छ। यो हामी चाहिँ आज काठमाडौँबाट आएको, यो गाउँको नाम यो बुजुङ भन्ने ठाउँमा आएको छ। Let's see है त यो ठाउँ कस्तो छ। चाहिँ छिरिङको साथी सचिन अनि छिरिङ अनि लाक्पनहरू र म आएको छ। बाई the way हामी चाहिँ खासमा गले गाउँ जाने प्लानिङ थियो, तर त्यहाँको लोकलको सल्लाह अनुसार चाहिँ हामीसँग 2 डेज भएको कारणले गर्दाखेरि चाहिँ हामी यो गाउँमा आएको छौँ। सो यो गाउँ चाहिँ अलिकति बाक्लो छ अरे होइन, 500 कतिवटा घर छ अरे। जे होस् हेर्नलाई रमाइलो हुन्छ। र बुजुङको पहिलो गाउँ चाहिँ यस्तो देखिरहेको छ। अझ अर्को पार्ट चाहिँ हामीले हेर्नै बाँकी छ। सही है लाग्नु यहाँ
खतरा नि।
यस्तो गाउँ चाहिँ मैले लाइफमा कहिले देखेको थिएन, यस्तो बाक्लो गाउँ होइन। सो रमाइलो भइरहेछ है यहाँ चाहिँ।
गुन्द्रीमा बस्दा कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई? लापनहरू एन्ड पुरा बेगिन आँखा कस्तो भइरहेछ?
क्याम्प फायर भइरहेछ र यहाँ चाहिँ पोखराबाट सरहरू पनि आउनु भएको रहेछ। सो हामी चाहिँ बुजुङ भन्ने गाउँमा चाहिँ क्याम्प फायर गरिरहेछ। सो भोलि बिहान यो बत्ती बलिरहेको गाउँहरू हो। यहाँ चाहिँ हामी यो डाँडाबाट चाहिँ फोटो सेसन गर्छौँ र सबै एक्सप्लोर गरेर चाहिँ हामी गले गाउँ फर्किन्छौँ। लाक्पनहरू के छ हाल खबर?
हजुर, ठिकै छ अहिलेसम्म त।
ठिक छ?
कोरोना लागेको छैन। हजुर,
कति रमाइलो लागेछ?
फर्स्ट टाइम आएको, रमाइलो भयो।
छिरिङ, लाक्पनहरू, सचिन ब्रो।
भोलि बिहान झारमा जानु छ। हेलो। एक धारा।
सो हामी चाहिँ यहाँ होमस्टेको अनुभव लिनलाई यो ठाउँको नाम के रे, बुजुङ भन्ने ठाउँमा चाहिँ आएको छौँ। यहाँ चाहिँ आन्टीले हाम्रो लागि पुरै मासु बुट्दै हुनुहुन्छ होइन। अर्ग्यानिक खाना। र यो चाहिँ बुजुङ गाउँ तपाईँहरूको लागि।
फुरा र लाकुनहरू चाहिँ मजाले खाजा खाँदै रहेछ है।
कस्तो हावा क्या भित्र है।
के खाँदै हो तिमीहरू?
मिठो छ हेर त, कोदोको सेलरोटी रे,
के हो यो? तरकारी अनि चिया।
फर्स्ट टाइम खाएको, क्या मिठो है लाग्नु यो।
अँ मिठो रहेछ है यो, मलाई पनि मिठो लाग्यो।
यहाँ चाहिँ यस्तो छ है गाई।
पारितिर चाहिँ स्याङ्बा जस्तो गाउँ छ। यहाँ चाहिँ 450 हाउस छ। 28बाटोमा चाहिँ 28, 29मा चाहिँ होमस्टे छ। यस्तो छ है, हामी बसेको होमस्टे चाहिँ यो हो, नम्बर 19।
हामी चाहिँ 16 फुटमाथि छ।
लाग्नु
हजुर,
यो के को सेलरोटी रहेछ?
कोदो।
कस्तो छ, मिठो छ?
अँ, प्योर कोदो।
म र लाग्नुहरू चाहिँ यो भ्यू हेर्दै ब्रेकफास्ट गरिरह हो। छिटो हात देऊ।
अब गाउँ एक्सप्लोर गर्न जाँदैछौँ। यहाँ चाहिँ सबै यस्तो यस्तो रहेछ, सबै ढुङ्गाको बाटो। यहाँ चाहिँ पुरै बच्चाहरूमा त्यो हाइड एन्ड सिक गेम खेले नि पत्तै लगाउन सक्दैन क्या यो गाउँ। तिम्रो नाम के हो? के रे? शेषबहादुर। अलिक अगाडि आउन। कति क्लासमा पढ्छ तिमी? एक क्लासमा पढ्छ? के खाएको यो बाबुले? के खाएको? के हो यो? चाउचाउ हो कि कुरकुरे हो यो? कुरकुरे हो। यहीँ गर त दाँत, यहीँ गर त। मुसाले खायो दाँत? जो उता सिँ गर, सिँगान पुछेर आऊ, जो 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 सिँगान पुछ, सिँगान पुछ उता सिँ गर ल। तिम्रो घर चाहिँ कुन चाहिँ हो? तिम्रो घर चाहिँ कुन चाहिँ हो बाबुको? उयो हो? ए ल सिँ गर पहिला, मजाले सिँ गर है। ल अझै अझै सिँ गर, अझै अझै फोर्छ, अझै फोर्छ। हात मजाले धुनुपर्छ ल है। धु अझै धु, हात धु। नाइस। ल अब घाममा बस्छ ल। सिँ गर्ने ल, नाकमा सिँगान नबोक्ने है। सर तपाईँको नाम के हो?
मेरो नाम सुजित गुरुङ।
सुजित गुरुङ। अनि सरको चाहिँ?
निशान गुरुङ।
सर गएर सिँगान पुज्नु न, जाऊ सिँगान पुजेर आऊ जाऊ। अनि कति क्लासमा पढ्छ सुजित सर?
4 क्लासमा।
4 क्लासमा। यो गाउँको नाम के हो भन त एकचोटि?
यो गाउँको नाम बुजुङ।
बुजुङ हो। बुजुङको अर्थ चाहिँ के हो?
के हो नि?
यो बुजुङ चाहिँ तिम्रो भाषामा के भन्छ? मिनिङ छ यसको?
नासा। नासा। नासा भन्छ, नासा।
नासा भन्छ तिम्रो भाषामा। गुरुङ भाषामा मेरो नाम सुजित हो भन्नलाई के भन्छ?
न्यामिन सुजिता।
न्यामिन सुजिता। न्यामिन सुजिता। अनि मेरो घर बुजुङ हो भन्नलाई चाहिँ
ङाती नासराङ।
के रे के रे?
ङाती नासराङ।
न्याती नासाराङ है। टिपेँ है मैले, टिप्यो। न्यामिन सुजित हो के रे?
ङामी सुजिता।
न्यामिन सुजिता। न्यामिन फुरा।
फुरा।
क्या न्यामिन फुरा। अनि आज चाहिँ स्कुल जानु पर्दैन?
आज शनिबार हो।
ए सेट है, आज चाहिँ शनिबार पो त है। म त स्कुल नै जानिनँ कि, त्यसैले मलाई यो आइतबार सोमबार त्यो चाहिँ थाहै हुँदैन क्या। म त स्कुल नै जानिनँ नि।
अहिले कफी खान लाग्यो। कहाँ आएको हामी? कसको घरमा छौँ हामी? हाम्रो दिदीको घरमा कफी आयो। Thank you. Coffee with the view.
पुरै हामी चाहिँ माथि जाने बाटो खोजिरहेको, तर बाटो नै छैन रहेछ क्या। यहाँबाट चाहिँ बाटो छ होइन, अघि आएको साइडको बाटो मैले बाटो देखाएको थियो। सो यहाँ चाहिँ अलमोस्ट कतिवटा यहाँ गल्ली रहेछ यार। यहाँबाट जा बाटो होला, ट्राई हानिदिउँ न। मान्छेको घरको पछाडि पुग्छ क्या यो त बाटो त होइन, ए माथि रहेछ नि त। यो गाउँको विशेषता चाहिँ यो रोपवे होइन, तल्लो गाउँबाट चाहिँ धान सान अनि त्यो खेतमा उब्जेको बालीहरू चाहिँ यसमा लिएर आउँछ अरे। यो चाहिँ कहिले बनाएको होला?
पछि मान्छे भेट्यो भने म सोध्छु है त यहाँ।
अब
कहाँ जाने? तिम्रो घर कहाँ हो? तिम्रो घर कहाँ हो? यहाँ र न चक्लेट न, चक्लेट न। तिम्रो भाइ हो यो? कसको बच्चा हो?
जति एक्सप्लोर गरे पनि यहाँको विशेषताले लोभाइरहने बुजुङको यो प्राकृतिक र वातावरणले हामीलाई तानिराख्यो। यस गाउँमा रहेको एकता र विविधता देख्दा हामीले यहाँबाट पाठ सिकेर अरू पर्यटन स्थलमा पनि प्रयोग गर्नुपर्छ भन्ने हामीलाई महसुस भयो। न कुनै धनको लोभ न घमण्ड नै रहेका बुजुङका स्थानीयहरू सधैँ पर्यटकलाई स्वागत गर्न घर आँगनमा मुस्कान छाडिरहेको पाउँदा पाहुनालाई न्यानो स्वागत पाएको महसुस हुन्छ। घर आँगनमै उब्जाएका खानेकुराहरू आगन्तुकलाई खुवाएको हुँदा आज बुजुङको होमस्टे एक सफल गन्तव्यको रूपमा चिनिँदै आएको छ।
गुरुङ बस्तीले भरिपूर्ण रहेको यस बुजुङ गाउँ लमजुङ जिल्लामा पर्दछ। कोभिड-19 को कारणले गर्दा यस गाउँको पर्यटन क्षेत्रमा पनि निकै असर पाएको हामीलाई महसुस भयो। जति हुनुपर्ने प्रचार नभएको हुँदा म जस्तो यात्रीलाई बुजुङको होमस्टेको बारेमा खासै जानकारी नै थिएन र मेरो पर्यटन विषय पढ्दा पनि हामीले कहिले पनि बुजुङको बारेमा जानकारी नपाउँदाखेरि मलाई निकै आश्चर्य र साथै दुःख पनि लाग्यो। तसर्थ हजुरहरूमाझ मेरो यो सानो सम्झना लिएर आएको छु।
पुरै मजाले लिपिरहेको छ दुईजना। यहाँ हेर त, के गरेको? अलिक नेपाली नबोल्दो रहेछ त।
यहाँबाट चाहिँ पुरै पुरै गाउँ चाहिँ सही देखिरहेको छ है। बुजुङ गाउँ सो ब्युटिफुल, निकै नै सुन्दर रहेको यस बुजुङ गाउँमा हामी म र लाक्पा नुरु पुरै गाउँहरू अवलोकन गर्नलाई यो डाँडामा आएको। माथि हिमाल नै देखिरहेको छ। यो मान्छेको खेतहरू चाहिँ सबै पारी रहेछ क्या। अब हामी पारी जाने भनेको, तर त्यहाँ पुग्नलाई चाहिँ अलमोस्ट 2 our लाग्दो रहेछ। फेरि आज हामी गले गाउँ नै जाने प्लान भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ गएन। तर यहाँ एक्सप्लोर गर्दा चाहिँ र आनन्द भइरहेछ है लाक्पा नुरु। यो 19 नम्बरको होमस्टेमा बसेको हामी। सो बुजुङ आउँदाखेरि चाहिँ यो होमस्टेमा बस्यो भने चाहिँ यो घरको चाहिँ अलिकति स्पेस राम्रो छ, प्लस यहाँबाट देख्ने यो जुन गाउँहरू छ नि मजाले देख्न पाइन्छ। सो खासमा चाहिँ हामी बेसी सहरबाट चाहिँ हामी गले गाउँको लागि मात्र आएको, तर त्यहाँ चाहिँ लोकलहरूले चाहिँ हामीलाई यहाँ बुजुङ भन्ने ठाउँमा जानु भनेर चाहिँ यो ठाउँ आउँदाखेरि चाहिँ जे होस् दामी लाग्यो। यही हो हामी बसेको होमस्टे चाहिँ। यहाँबाट चाहिँ राम्रो यो पुरै गाउँको भ्यू चाहिँ दामी देख्छ। त्यसैले आयो भने चाहिँ यो 19 नम्बरको घरमा बस्नु होला। प्लस यहाँ कसरी आउने के सबै फोन नम्बर डिटेलहरू सबै म डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नु होला है त। त्यस्तो टाढा छैन, काठमाडौँबाट एक दिनमै आइपुग्छ। प्लस गाडीहरू रिजर्भ गर्नु पर्दैन, गाडीहरू मजाले पाइन्छ। सो यता चाहिँ यस्तो गाउँ देखिरहेछ है। यता चाहिँ लाक्पा नुरुको फोटोसुट भइरहेछ। यहाँ चाहिँ छिरिङ र मेरो चाहिँ फोटोसुट सकिसक्यो। सो लाक्पा नुरुको यहाँ फोटोसुट भइरहेछ छिरिङले यहाँ। So this is how Bujung village looks like है त। बल्ल घाम लाग्दैछ। हिजो मैले चाहिँ यहाँको दिदीलाई चाहिँ
यो गाउँको सब मान्छे चिन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ प्यारेन्ट्सहरू चाहिँ सबै चिन्छ अरे, बच्चाहरू चाहिँ चिन्दैन अरे। यो गाउँमा सब थोक छ क्या, फेसिलिटिजहरू पनि राम्रो रहेछ। प्लस यो होमस्टेले गर्दाखेरि चाहिँ यहाँको लोकल इकोनोमीमा नि राम्रो टेवा पुग्छ भनौँ न। लाइफमा चाहिँ मैले चाहिँ यो होमस्टेमा चाहिँ फर्स्ट टाइम बसेको, जे होस् रमाइलो भयो। दाइ यो चाहिँ के भनेको खासमा तपाईँले यहाँबाट?
ए के आजदेखि त्यो बनेसको पान दह्रो नटिप्ने रे।
ए
यहाँ यो ठाउँ छ नि, यहाँ दह्रो नटिप्ने भन्छ क्या।
हजुर हजुर। ए अनि यहाँबाट भन्यो भने यो गाउँको सबले सुन्छ?
यो यतिकोले सुन्छ, पछाडिकोले सुन्दैन,
हजुर। ए फेरि उता गएर भन्नुपर्छ?
फेरि उता गएर भन्नुपर्छ।
यस्तो भन्ने काम चाहिँ तपाईँको मात्र हो कि अरूले पनि भन्छ?
मेरो मात्रै हो।
ए हिजो राति पनि भनिरहेको थिएँ है?
हिजो राति।
ए मै नि कस्तो क्युट।
हिजो राति चाहिँ नि त्यो कादरीको लागि
कुलोको है सबजना श्रमदान गर्न। र हाम्रो बिल चाहिँ चारजनाले खाएको 4059 मात्र आएको छ। पर पर्सन चाहिँ एटलिस्ट 1000 भनौँ न, अलमोस्ट 1000। सो यो चाहिँ प्राइस चाहिँ रिजनेबल नै हो, किनकि हामीले 2 टाइम्स चिकन खाना खायो, अनि कफीहरू नि खायो, प्लस चाउचाउ खायो, खाजा खायो, लोकल चिया नि दुई तिनचोटि खायो। सो नर्मली ट्रेकतिर नि पर डे चाहिँ मैले चाहिँ 1000 अथवा 1500सम्म इन्क्लुड गरे हुन्छ। सो प्राइस चाहिँ रिजनेबल नै छ होमस्टेमा। चारजना गएर 4059 परेको छ।
टिका हो है।
कस्तो लाउँछ उता?
हामीले टिकै लाउँदैन।
हामीले चाहिँ खासै टिकै लाउँदैन, तर आज चाहिँ आन्टीबाट चाहिँ राम्रोसँग जानु, फेरि फेरि आउनु,
शुभयात्रा है, राम्रोसँग।
फेरि अरू अरू साथी पठाउनु, इन्कम राम्रो गरिदिनु भनेर आन्टीले शुभकामना दिइरहेछ।
हुन्छ हुन्छ, ल ल, अब ल भयो, ठुलोबाट सुरु गर्ने भनेपछि त
ल यता सचिन ब्रोलाई प्रगति गर्नु, देशको सेवामा टेवा पुऱ्याउनु,
ल ल ल ल ल, हुन्छ। भन्न नआउने केही नरहेछ।
अनि राम्रोसँग दिनु, घर परिवार राम्रो हेर्नु।
ल
ल लाक्पा नुरुलाई
ए सब भन्नु हो, पब्जी धेरै न।
पब्जी धेरै नखेल्नु, घरको काम धेरै गर्नु, खाना पकाउनेहरू राम्रो गर्नु, फेरि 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 आउने
ल हेर त, दाइले त कति धेरै आशिक हाल्दो रहेछ त बाबरे।
हो नि, राम्रोसँग पढ्ने, लकडाउन बनेर पब्जी नखेल्ने। टी गार्डन सानो तर राम्रो चिटिक्कको टी गार्डन रहेछ यहाँ चाहिँ। नेपालको यो विभिन्न ठाउँमा चाहिँ यस्तो टी गार्डन भएको कारणले गर्दाखेरि चाहिँ इलाम जानेहरूको इच्छा नै यस्तै सासानो टी गार्डनहरूले चाहिँ मेटाइदिरहेको हुन्छ। त्यसमध्ये चाहिँ म पनि एउटा पर्छु भनौँ न। मैले चाहिँ यस्तो सासानो टी गार्डनहरू चाहिँ धेरै प्लेसमा देखेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ इलाम जाने इच्छुक नै भएन। अनि फेरि अलिकति लङ ट्राभल गर्नुपर्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ स्टिल मेरो लिस्टमा चाहिँ इलाम चाहिँ परेको छैन। तर डेफिनेटली अब फ्युचरमा पुगिन्छ होला। तर त्यससम्मको लागि चाहिँ म चाहिँ यस्तै ससानो टी गार्डनहरू हेरेर नै चित्त बुझाउने गर्दछु। And the best part is यहाँ टी गार्डन छ and there you see the mountain. हस्, thank you.